नमस्ते आदरणीय मेरा दर्शकवृन्द, म पुण्डरी अर्याल। आज एउटा यस्तो टपिकमा मैले केही भन्न गइरहेको छु। मानिसको जीवनमा असाध्यै अनिवार्य आवश्यकता र दिनदिनै आवश्यक हुने चिज भनेको निद्रा हो। मान्छे स्वस्थ हुनको लागि निद्रा अत्यन्तै आवश्यक छ। जसरी दिन र रात हुँदै यो 24 घन्टाको सर्किट हुन्छ, घडीको सर्किट, त्यो 24 घन्टाको सर्किटभित्र हामीलाई त्यसको 1/3 अथवा 8 घन्टा निद्राको लागि छुट्याइएको छ। प्रकृतिले हामीलाई त्यस्तो बनाइदिएको छ। जब रात ढल्दै जान्छ, हाम्रा निद्राहरूले सताउँछ र निद्रा आउँछ, हाई आउँछ। त्यो किन आउँछ, के हो त यो निद्रा भनेर हामीले बुझ्न जरुरी छ। निद्रा मानव जीवनको अनिवार्य अवस्था हो। मान्छे निदाउन सकेन भने बौलाउँछ, अस्वस्थ हुन्छ। रोगी मान्छे मात्रै निदाउन सक्दैन, निद्रा आउँदैन। निद्राले शरीर र मस्तिष्कलाई विश्रामको अवस्थामा पुर्याउँछ। शरीर त लाई तपाईँ जागै हुँदा पनि विश्रामको अवस्थामा पुर्याउन सक्नुहोला, तर ब्रेन, मस्तिष्क निदाउन सकेन भने, मस्तिष्क चाहिनेले रेस्ट पाउन सकेन भने तपाईँको शरीर पनि अस्वस्थ हुन्छ, पुनर्ताजगी पाउन सक्नुहुन्न। शरीरमा भएका कोषहरूले रेस्ट पाउने छैनन्, जसले गर्दा तपाईँलाई शारीरिक र मानसिक रूपमा चाहिँ तपाईँ अस्वस्थ हुन पुग्नुहुन्छ। त्यसैले यो समय, निद्राको समय चाहिँ नि मानसिक र शारीरिक पुनर्निर्माणको लागि हो। रिजोभेन भन्छ, झन् पुनर्ताजगी र एउटा आफ्नो बल, ऊर्जा जुन क्षय भएको छ त्यसलाई रिबिल्ड गर्नको लागि निद्रा बनेको हो। त्यही भएर मानव जीवनमा निद्राको अपरिहार्यता छ, आवश्यक छ। जसले निद्रालाई वास्ता गर्दैन, अनिदो अनिदो काम गर्छ, धेरै गर्छ, त्यसलाई एक किसिमको रोग लाग्ने सम्भावना हुन्छ। विशेष गरेर यो राति ड्युटी गर्ने जतिजनाले पनि रातिमा काम गर्नुहुन्छ ननिदाएर, त्यो गर्ने मान्छेलाई अलिकता उमेर ढल्दै गयो भने डिमेन्सिया हुने एकदमै बढी सम्भावना हुन्छ। किनभने रात भनेको हाम्रो निदाउने समय हो। प्रकृतिले हामीलाई छुट्याएको छ नि, अँध्यारो बनाइदिन्छ अनि अक्सिजन लेभल पनि कम हुँदै जान्छ, जसले गर्दा तपाईँलाई यो शरीरमा चाहिँ नि मेलाटोनिन हर्मोन चाहिँ नि बढ्दै जान्छ र शरीरलाई निद्राको सङ्केत दिन्छ। मस्तिष्कको यसमा अब यो सुतेको बेलामा, निद्राको प्रक्रिया भइसकेको बेलामा दिनभरि गरेका कामहरू र प्रक्रियाहरूलाई, स्मरणहरूलाई समेत यसले एउटा प्रक्रियागत गर्छ र हाम्रा त्यो दिनभरि गरेका कामहरू र सोचेका, दिमागमा खेलाएका कुराहरूलाई त्यसलाई एउटा प्रक्रियामा लिएर गएर त्यो कोषहरूलाई, सेलहरूलाई मर्मत गर्ने काम गर्छ र शरीरको यो थाकेको शरीरलाई एउटा ऊर्जा सञ्चय गर्ने मद्दत गर्छ। निद्रा तपाईँलाई चाहेर नचाहेर पनि निद्रा त आउँछ, सुत्दैन भनेर सुख त पाउनुहुन्न। केही समय भइसकेपछि तपाईँ जतिसुकै सुत्दिन, ड्राइभिङ गरेको बेलामा पनि मान्छेलाई निद्रा आएर थुप्रै एक्सिडेन्ट भएको पाउँछ। त्यस कारण निद्रालाई नहेप्नु होला। निद्रा लागेको बेलामा त्यस्तो खतरनाक कामहरू पनि नगर्नु होला भनेर मैले यहाँ सल्लाह दिन चाहेँ। त्यही भएर निद्रा आउँदा निद्रा सबैलाई आउन सक्दैन, अहिलेको तनावको अवस्था छ। निद्रा आउँदा तपाईँले त्यो निद्रालाई पुरा गर्नुहोला। अब यो निद्रा किन आउँछ त मान्छेलाई भने चाहिँ नि, यो भने नि एउटा सर्किडियन रिदम छ हाम्रो शरीरको, प्राकृतिक शरीर नै प्राकृतिक घडी पनि हो। 24 घन्टामा प्रकृतिले, परमात्माले छुट्याइदिनु भएको छ। 8 घन्टा काम गर्ने, 8 घन्टा सुत्ने, निदाउने, 8 घन्टामा तपाईँले एक्सर्साइज गर्ने, खानेकुराहरू बनाउने, खाना खाने मित्र। अनि यो 8 घन्टाको पिरियडलाई तपाईँले एउटा सकारात्मक काममा, ऊर्जावान काममा चाहिँ लगाउन सक्नुहुन्छ र जसले गर्दा आफ्नो शरीर र मान्छेको दैनिकी नै असाध्यै राम्रो र ऊर्जावान बनाउन सक्नुहुन्छ। अब तपाईँले 8 घन्टालाई निद्राको समयलाई तपाईँले खराब ठाउँमा खर्च गर्नुभयो भने, 8 घन्टा तपाईँले राम्रोसित काम गरेर गर्नु भएन, अथवा काम भनेको विद्यार्थी हुँदाखेरि पढ्ने काम हो भने विद्यार्थी जीवनबाट गृहस्थ गइसकेपछि व्यावसायिक काम अथवा अन्य नोकरीका कामहरूलाई सिरियसली काम गर्नु भएन भने तपाईँको जीवनमा आर्थिक समस्यादेखि लिएर शारीरिक समस्या समेत हुन्छ। त्यस कारणले यो प्राकृतिक घडी जुन 24 घन्टाको छ त्यसलाई रिदम मिलाइएको छ, प्रकृतिले मिलाएको छ। त्यस कारणले हामीलाई निद्राको समय निर्धारण गर्छ। अब साँझ परिसकेपछि मेलाटोनिन हर्मोन चाहिँ प्रोडक्सन हुन्छ। त्यो कारण पनि के हो भने अक्सिजन लेभलहरू रातिमा कम प्रोडक्सन हुने हुनाले लेभल कम हुँदै जान्छ र निद्राको सङ्केत दिन्छ, हाई आउँछ। धेरै बेर बस्यो भने, चाँडो सुतिएन भने हाई आएर तनावमा आउन सक्छ। त्यही हो। अनि हामी काम गरेर आएर थकान हुन्छ, अनि हाम्रो ऊर्जा क्षय हुन्छ नि, त्यसले गर्दा पनि विश्रामको आवश्यकता पर्छ। विश्राम काम गरिसकेपछि थकान हुने स्वाभाविक कुरा हो। धेरै मानसिक मेन्टल वर्क छ भने पनि त्यो गऱ्यो भने पनि मानसिक थकान हुन्छ। त्यस कारणले यो विश्रामको आवश्यकता पर्छ, त्यसलाई अलिकता टाइम दिनुपर्छ। त्यसको लागि चाहिँ नि पनि यो निद्रा आवश्यक छ। अब अर्को कुरा, मस्तिष्कमा बायोकेमिकल क्रिया हुन्छ जसले न्युरोट्रान्समिटर भनेर हाम्रो सानसाना ब्रेनमा चाहिने जुन न्युरोट्रान्समिटर हुन्छ त्यसमा सन्तुलनमा चाहिने फेरबदल हुँदा मस्तिष्कमा निद्रा प्रवेश गर्छ। किनभने मेलाटोनिनले गर्दा त्यसलाई सन्तुलनमा फेरबदल हुन्छ। तपाईँको एउटा काम गरिसकेर आइसकेपछि घरमा खानासाना खाइसक्नुहुन्छ, त्यसले एउटा केमिकल यता ऊर्जा चाहिँ नि यताउति पर्छ। त्यसलाई सन्तुलन गर्नको लागि पनि फेरबदल हुँदाखेरि मस्तिष्कमा निद्रामा प्रवेश गर्छ। अब निद्राको कुरा भयो। आध्यात्मिक विश्लेषणले गर्दाखेरि के भन्छ, निद्रालाई आत्मा परमात्माको बिचको सम्पर्कको रूपमा व्याख्या गरिन्छ। जब तपाईँ निद्रामा हुनुहुन्छ, विभिन्न योग धर्म परम्परा अनुसार निद्रालाई गहिरो ध्यानको सरह मानिन्छ। तपाईँले योगा गुरुहरूबाट थाहा हुनुहुन्छ, तपाईँ सुत्दाखेरि तपाईँको त्यो लेभलमा पुग्नुहुन्छ जहाँ सबै बन्धनबाट छुटकारा पाउनुहुन्छ। तपाईँ एक किसिमको मृत्यु जस्तै हुन्छ, किनभने तपाईँको शरीरले केही कुरा थाहा पाउँदैन, तपाईँको दिमागले केही कुरा थाहा हुँदैन, एउटा चेतन शारीरिक कुराबाट अलग्गिने प्रक्रिया हो। जसले गर्दाखेरि अब त्यतिखेर तपाईँको त्यो अलग्गिनुहुन्छ, त्यसमा कुनै अहङ्कार हुँदैन, कुनै रिस हुँदैन, कुनै किसिमको चाहिँ नि प्रतिस्पर्धा हुँदैन। तपाईँ यस्तो गहिरो निद्रामा पुग्न सक्नुहुन्छ जुन माया र संसारको बन्धनबाट मुक्त हुनुहुन्छ। यो एउटा आध्यात्मिक चिन्तन भएको मान्छेहरूले, योगमा लागेका मान्छेहरूले पनि यसलाई यसरी लिने गरेको पाउँछौँ। अब योग र ध्यानमा चाहिँ योग निद्राहरूको चर्चा गरिएको पाउँछौँ। योग निद्रामा गएर एउटा आफूलाई राम्रो विश्रामको अवस्थामा राख्न सकिन्छ, गहिरो चेतनाको स्तरमा लैजान सकिन्छ भनेर योग गुरुहरूले भनेको पाउँछौँ। अनि यही बिचमा यो निद्रामा 3-4 चरणको हुन्छ। अब एउटा लाइट निद्रा हुन्छ जसमा तपाईँको चाहिँ अलिकता सानो डिस्टर्बेन्सले पनि तपाईँ जाग्न सक्नुहुन्छ। तर जुन गहिरो निद्रा हुन्छ। त्यो गहिरो निद्रामा तपाईँले केही पनि थाहा पाउनुहुन्न, तपाईँको दिमागले पनि थाहा पाउँदैन, हल्लाले पनि तपाईँलाई केही फरक पर्दैन, तपाईँको शरीरले पनि थाहा पाउँदैन, मस्तिष्कले पनि थाहा पाउँदैन। तपाईँ एउटा मृत्यु सरहको चाहिँ नि अवस्था हो। निद्रालाई अब अर्को हिसाबमा आध्यात्मिक हिसाबले सोच्ने हो भने निद्रा एक किसिमको मृत्यु हो। त्यो गहिरो डिप हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँको एक किसिमको मृत्यु नै हो। दिनभरिको कामपछि मान्छे हरेक दिन मर्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। कतिपय मान्छेहरू साँझ सुत्यो भने बिहान उठ्दैनन्, मर्छन्, मृत्यु हुन्छ, सुतेको सुतै मृत्यु हुन्छ। अगर त्यो डिप निद्राबाट जागिएन भने मान्छेको मृत्यु हुन्छ। त्यही भएर पुनर्जन्मको प्रतीक पनि मान्नुपर्छ। हामीले डिप निद्राबाट बाहिर निस्केर बिहान उठिसकेपछि ईश्वरलाई धन्यवाद दिनुपर्ने आवश्यकता छ। किनभने हामी यो चिर त्यो निद्राबाट, त्यो एउटा डिप निद्राबाट हामी जाग्यौँ, धन्यवाद छ तपाईँलाई भनेर। आजको दिन पनि राम्रो होस् भनेर तपाईँले सोच्नुभयो भने धेरै राम्रो हुन्छ। यो आध्यात्मिक चिन्तन हो। हरेक रात निद्रा एक प्रकारको सानो मृत्यु र बिहान उठ्नु भनेको एउटा पुनर्जन्मको सङ्केत मान्नु एउटा आध्यात्मिक चिन्तन पनि मान्न सकिन्छ। आज मैले सानो आफूलाई लागेका कुराहरू निद्राको बारेमा मैले यहाँ समक्ष भने। यो भिडियो कस्तो लाग्छ तपाईँहरूले यसको फिडब्याक दिनुहोला भन्दै आज म यहीँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।